आया आया। हाई भनेको। साथीहरू, भगवान्लाई नमस्ते। पार्वती भगवान। ल राम राम, कस्तो डान्स हो यो? कस्ता राम्रा क्वार्टर हुन्। वाउ, सबै पहिलोचोटि श्रीवांशीले। भन्दिनँ, एस एस गर गर। ओए ओए। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते साथीहरू। सेवा सानी, सेवा गर, सेवा। क्यामेरा खोल्नु बित्तिकै म चाहिँ नाटक पार्दैछु। मामु भ्लग गर्नुहुँदैछ भन्ने कुरा थाहा पाएर चाहिँ म एकदम अन्जान, म एकदम लोलाक लुलुकै हुँदैछु, नत्र भने अहिले लु अहिलेसम्म यस्तो फुर्ती भएको मान्छे। सानीको गीतको सुरुवातदेखि चाहिँ आज भ्लग स्टार्ट गरौँ कि क्या हो छोरू? लु गीत गाइदिनु त एकचोटि, लु गीत गाइदिनु। क्यामेरा भनेपछि चाहिँ गीत नगाउने हो साथीहरू, म त छक्कै पर्छु। लु अनि म ढोगिदिन्छु नि त, हजुरको खुट्टा ढोगिदिन्छु। लु लु खुट्टा ढोगिदिन्छु, लु खुट्टा, लु लु अब गीत गाइदिन। नगाउने र नगाउने अरे। हेलो एभ्रिवान, नमस्ते साथीहरू। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मामु छोरी हामीले चाहिँ भ्लग स्टार्ट गरिरहेको छौँ साथीहरू। अनि अब हजुरहरूले मेरो डेली भिडियो हेर्नुहुन्छ, तर आजको चाहिँ अलिकति फरक टाइपको चाहिँ मैले भ्लग बनाउँदैछु साथीहरू। अनि आज चाहिँ के हो भनेदेखि यो चाहिँ मेरो युट्युब फ्यामिलीहरू पनि धेरैजनाले चाहिँ भनिराख्नु भएको थियो, अस्तिदेखि भनिराख्नु भएको थियो, म गर्छु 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 भनेको थिएँ, त्यत्तिकै भइरहेको थियो होइन। अनि के गर्ने आज हामी 24 आवर्स विथ श्रीवांशी, तपाईँहरूले जहिले भन्नुहुन्छ साथीहरू श्रीवांशीसँग भ्लग बनाउनु, अन्ली श्रीवांशी श्रीवांशी भन्नुहुन्छ होइन, कति धेरै माया गरिदिनुहुन्छ मेरो छोरीलाई नि। अमै अमै युट्युब फ्यामिलीलाई अमै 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 अमै। अनि आज चाहिँ ओए अनि आज चाहिँ हामी 24 आवर्स विथ श्रीवांशी। अनि आज दिनभरि चाहिँ श्रीवांशीसँग म के के गर्छु त, कसो कसो गर्छु, श्रीवांशीलाई चाहिँ मैले कसरी हुन्छ नि लाइक हजुरहरूले पनि हामीलाई जहिले भिडियोमा देखिराख्नुहुन्छ। अनि मेरो कतिजना युट्युब फ्यामिलीहरू आमा, नानीको आमाहरू पनि हुनुहुन्छ होइन। अनि के खुवाउँछु त मैले नानीलाई, कसो गर्छु, हजुरहरूलाई पनि त्यो जिज्ञासा हुन्छ। अनि आज अर्को च्यालेन्ज भने है मेरो लागि श्रीवांशीले, अब बच्चाहरूलाई कस्तो हुन्छ भनेदेखि नि अब नगर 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 भन्दा भन्दा हाम्रो दिनै हैरान भएको हुन्छ होइन। आज चाहिँ श्रीवांशीले जे जे भन्यो त्यही त्यही चाहिँ ला घोचिदियो मामुले आँखै। लु आज चाहिँ श्रीवांशीले जे भन्यो त्यो यस मेरो है, आज यस च्यालेन्ज।
Oh my God! Wow!
यस जे श्रीवांशीले जे भन्छ त्यो चाहिँ मैले सहर्ष यस। कता हौ, कता? त्यो मामुकै हो क्या। ल यहाँ डाइपर चेन्ज गर्नुपर्छ। अब यस च्यालेन्ज गर्छु भनी गएँ साथीहरू, मोबाइल लगेर उहाँ छातीमा टाँसिरहेको थिएँ। अब म नाइ नगर भन्न मिल्दैन आजको त। सुरुदेखि नै पो मलाई त बडो उयो भयो त। ल यहाँ साथीहरू, अब छोरीलाई यस च्यालेन्ज गर्छु भनी गएँ, अनि छोरीले मोबाइल लगेर उहाँ दिँदै दिँदिनँ, अब ल्याऊ बाबा नगर भन्ने मसँग उयो छैन भनी गएँ। कतिसम्म सक्दो रहेछ उसको च्यालेन्ज गर्नु, let's see guys. अर्को हाम्रो बिहानीको सुरुवात, खोइ डाइपर चेन्ज गर्ने, ल डाइपर चेन्ज गर्नु पर्यो। आमामामा ल, ओ my God साथीहरू, ओ my God, लगभग 1 केजी नै पो छ कि क्या हो माल त सानोको। ल साथीहरू, मैले चाहिँ सानीको डाइपर चेन्ज गरिदिएँ। अनि मैले चाहिँ जहिले पनि तपाईँहरूलाई भिडियोमा देखाउँदै आएको थिएँ न्यानो डाइपर, बिहानीको सुरुवात र दिनको अन्त्य। हजुर।
न्यानो डाइपरसँगै हुन्छ। अब साथीहरू, तपाईँहरू राति डाइपर बच्चालाई उठेर चेन्ज गर्नु कि हुन्छ कि हुँदैन है? अब न्युबर्नमा त गर्नु परि नै हाल्छ होइन। अनि अहिले चाहिँ शिवांशीलाई बेलुका मैले 8 बजीतिर लगाइदिन्छु। अहिले 8 बज्न लागिसक्यो होइन। जे होस्, सुतेदेखि बिहान उठुन्जेलसम्म चेन्ज गर्नु पर्दैन। यी हेर्नु न, भरिएर यस्तो भएको छ, यहाँ जलथल देख्नु हुँदैछ र, भरिएर यस्तो भएको छ। नो लिकेज साथीहरू है। अनि ऱ्यासेस, गर्मी महिना त छ, ऱ्यासेसहरू अब अहिलेसम्म चाहिँ आएको छैन, त्यस्तो केही नै भएको छैन है। ल आऊ सानी, मुखसुख धुनुपर्छ है। यो यस च्यालेन्ज त गाह्रो होला जस्तो छ त, नगर भन्नु मेरो अप्सन छैन है। अनि अब म शिवांशीलाई के के गर्छु त?
डुङ डुङ मात्रै गर्दैछ त।
अनि यो चाहिँ मेरो क्यामेरा पछाडिको कामहरू हुन्छ र पनि मैले यति सबै कुरा गरेर पनि मैले मेरो भ्लगहरू, मेरो कामहरू मैले कन्टिन्यू गरेर हुन्छु। सो यो कुराले चाहिँ कति मेरो आमाहरूलाई इन्सपायर पनि हुन्छ होला सायदै जस्तो लाग्छ मलाई। Let's see guys है त, कम। कुकु कुकु आ खोइ कुकु आ कुकु आ नो ल
मान्छे।
गुड मर्निङ। ओइ पुकुले, ओइ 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 ओइ। साथीहरू, अनि यस पछाडि चाहिँ हामी बिहान जहिले पनि शिवांशी र म चाहिँ कहाँ आउँछौँ त? माथि छतमा आउँछौँ। हैया हैया गरिदेऊ, हैया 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 हैया। ओ my God, रिफ्रेसमेन्ट, बिहान रिफ्रेसमेन्टको लागि शिवांशी र म चाहिँ मुख धोइसकेपछि चाहिँ हामी यहाँ आउँछौँ।
रिफ्रेसमेन्टको लागि भन न।
अनि हामी यहाँ के गर्छौँ? हामी बल खेल्छौँ।
गोल खेल्छ।
बल खेल्ने हो सानी? खेल्ने? लु खेल्देऊ न त, लु खेल्देऊ, खेल्देऊ, लु खेल्देऊ। 1 2, ओइ ओइ ओइ, लड्छ होला है, ओइ लड्छ। ल ए साथीहरू, पानी परेर क्या, अब यतिखेर त पानी पर्ने सिजनै हो नि त।
हान बल बाबालाई, गोल हान।
अनि सबै लेउ लागिरहेछ। अब लड्छ भने तराई हुन्छ, तर के गर्नु, उसलाई खेल्नै पर्ने हुन्छ। आमामामा, ओइ गुड मर्निङ बाबा।
हान छिटो। गुड मर्निङ। हामी चाहिँ बल खेल्दा खेल्दै अन्डा पनि खुवाउने गर्छौँ।
अनि बिहान चाहिँ उसलाई जहिले पनि हामीले स्टार्टिङ चाहिँ के हुन्छ त, हामी बिहान चाहिँ अन्डा खुवाउँछौँ।
हान्नु गोल हान न।
अनि गोल हान्देऊ सानी, गोल हान्देऊ। अनि साथीहरू, बिहान चाहिँ मैले तपाईँहरूले भन्नुहुन्छ होला के खुवाउँछ नानीलाई भनेर। अब हाम्रो उठ्ने टाइम भनेको चाहिँ 7-8 बजी नै हाल्छ होइन। कहिले 8 बज्छ, कहिले 7 बज्छ, कहिले 6 पनि हुन्छ होइन। अनि प्रायः चाहिँ म बिहान अलिकति ढिलो ढिलै हुन्छ, किनभनेदेखि म राति ढिलो सुत्छु नि त, 1-2 बजीतिर सुतिरहेको हुन्छु कहिलेकाहीँ। अनि अब कतिखेर सुताइ हुन्छ त्यही अनुसार उठाइ पनि हुन्छ। अनि बिहान चाहिँ म सानीलाई चाहिँ अन्डा खुवाउँछौँ हामी, अन्डा। तर अन्डा भन्ने कुरा चाहिँ बच्चाले त्यो मन पराएर खाने, खाइदिइहालौँ भन्ने चाहिँ हुँदैन रहेछ। अब उसको मोड अनुसार कहिलेकाहीँ एक दानै खाइदिन्छ, एक दाना खान्छ, कहिलेकाहीँ चाहिँ त्यत्तिकै यसो खाए जस्तो गरेर त्यत्तिकै थुकिदिन्छ है। अनि खाँदैछ कि होइन अहिले सानीले? हाँ, खानु हुँदैछ? खानु हुँदैछ? लु खाइदिनु, खाइदिनु। अनि हाम्रो छोरीले अन्डाको सेतो सेतो भाग मात्रै खान्छ, त्यो रानी चाहिँ अलिकति पऱ्यो भने पनि निकाल्ने के, त्यस्तो छ, के गर्नु। बेगम मलीहरू अस्ति गाडिदिएको थिएँ साथीहरू, पलाउँदो रहेछ यतातिर है।
नमस्ते।
नमस्ते, भगवान्लाई नमस्ते गरेको है शिवांशीले, हेर्नु है।
जय। नमस्ते यस्तरी।
नमस्ते भगवान्लाई,
जय भन अब। भगवान नमस्ते।
जय गर, जय। हेर्नु न, नमस्ते गर्दैछ ऊ साथीहरू, भगवान्लाई नमस्ते। छोरीले राम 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 राम। शिवजी पार्वती भगवान् ढोगी गरिदेऊ भगवान्लाई, ढोगी।
हुना।
आमामामामा, ढोगेको ढोग। यसरी बाबाले फकाउँदै फकाउँदै अन्डा खुवाउनुहुन्छ नि। यो चाहिँ एउटा राम्रो बानी, हाम्रो सानीलाई अन्डा खुवाउने बानी चाहिँ कहाँदेखि हामीले खुवाउने कुरामा चाहिँ है साथीहरू। अनि अर्को खुवाउने एपिसोडहरू आउँदैछ, म के के खुवाउँछु भन्ने कुरा तपाईँहरूलाई एपिसोड आउँदैछ गाइज, पख्नुहोस् है।
ओके।
चकचक त फेरि भनेसम्मै हो साथीहरू, आँखा झिमिक्क गर्नु हुँदैन। अस्ति देखिहाल्नुभयो होला चिया फुल्साको होइन, नानीहरूलाई यो टाइममा चाहिँ सबैभन्दा बढी केयर गर्नुपर्ने बेला यही रहेछ साथीहरू। अनि अब चाहिँ मेरो छोरी खेली खाई, अब के पालो आयो त, डाइपर चेन्ज गर्ने पालो आयो साथी। मेरो डाइपर चाहिँ सकिन पनि लाग्यो, यी सकिन पनि लाग्यो, अब अर्डर गर्नुपर्ने। अब हामीले चाहिँ यो नजिकैको सपहरूमा पनि पाइहाल्छ। अनि हाम्रो दराज जेबी होइन, हजुरहरूले यसरी अनलाइनबाट मगाउनु पनि सक्नुहुन्छ। अनि एकदमै साथीहरू सजिलो छ, फ्लेक्सिबल छ, सफ्ट छ, सबै कुरा छ एकै साथमा होइन। ल है, लु के गर्ने अब, मेरो छोरी बढाल्ने बेला भइसक्यो। अब नो नो भन्ने चान्स छैन आज मेरो, के गर्ने अब उठ्नु, ए डाइपर चाहिँ लाऊँ न। अनि साथीहरू आज चाहिँ चिसो चिसो मौसम पनि छ, अनि बिहान पख नानीलाई डाइपरै लगाइदिउँ भन्ने भइरहेछ साथीहरू है। अनि डाइपर लगाएपछि ढुक्कले यताउति काम गर्न भ्याइन्छ नि त मजाले नि। लगाइदिउँ ल, लगाइदिउँ ल। हुन चाहिँ मेरो छोरीलाई टोइलेट ट्रेनिङ पनि गरिसकेको छ, उसलाई टोइलेट ट्रेनिङ उसले पाइसकेको छ है। हजुर अब यत्रो महिना भएसम्म टोइलेट ट्रेनिङ गरेको छैन भन्नुहुन्छ होला, भइसकेछ, गरिसकेछ। हजुर लु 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 लु, कसो गर्ने? हँ ल हाम फाल्ने, 1 2 3 1 2।
हाम फाल्ने भन्छ अब।
अब के गर्ने, हाम फाल्ने यस भन्नुपर्ने छ च्यालेन्ज। ल अप अप। कति काम गरिली चाहिँ मेरी छोरी बाबा साथी, हेर्नु न वहाँनिर हेर्नु त, पानी ल्याउँछे पानी लाउँछे फुलमा। ओइ सानी, अब सबै अब नो भन्ने आवाज मसँग उयो छैन। यस च्यालेन्ज हो मेरो छोरीसँगको यस च्यालेन्ज, किनभने अलिकति हुन्छ नि। ल अब यो नगर भन्ने, अरू बेला अब म नगर भन्थेँ, ऊ नगर भन्दैछ भनेर उठी, तर म भन्दिनँ, यस यस गर गर गरिदेऊ, लु गरिदेऊ, यस यस गरिदेऊ। आज यस च्यालेन्ज हो नि त मेरो। यस तिमीलाई के गर्नु मन लाग्छ गरिदेऊ। लु जा, माथि टाउकैदेखि खनाएको भए नि हुन्थ्यो।
तिम्रो?
अँ मेरो। साथीहरू अनि तपाईँहरूलाई जिज्ञासा पनि लाग्छ होला के खुवाउँछ, खानाहरू कसरी खुवाउँछ भनेर। अनि धेरैजना मेरो युट्युब फ्यामिली बच्चाको आमाहरू पनि हुनुहुन्छ नि त। अनि सो अलिकति मेरो एक्सपिरियन्स है साथीहरू, हजुरहरूलाई चाहिँ मैले सेयर गर्दाखेरि हामीले खाना खुवाउने कुरामा चाहिँ अलिकति जानिएन जस्तो लाग्छ मलाई है। किनभने अब हामी सुजन र मै मात्रै थियौँ नि त, अब नानीलाई हुर्काउनु यताउति गर्नु, अब जसरी भए पनि नानीले बच्चाले खाना खाइदियोस् बरु जस्तो सुकै होस् भन्ने भयो होइन। अनि त्यतिखेर सानो हुँदाखेरि चाहिँ नानीले खाना खाएन भने पनि कस्तो टेन्सन लाग्ने, ला खाना खाएन के गर्ने कसो गर्ने त्यस्तो हुन्थ्यो होइन। अनि बरु त्यतिखेर चाहिँ अलिकति हामीले दह्रो मन पारेर गरेको भएदेखि अलिकति सहज हुन्थ्यो कि अहिले भन्ने भइरहेछ। हुन त अब नानी अहिले कतिको भयो हाम्रो नानी अहिले असार महिना होइन त, भनेपछि यता माघ फागुन चैत वैशाख जेठ असार भनेपछि 12 13 14 15 16 17 महिनाको भइसक्यो हाम्रो नानी होइन। अनि 17 महिनाको नानीले त अब आफै गमगमी खानुपर्ने हो नि त है। तर हाम्रो नानीलाई चाहिँ हामीले कसरी खुवाउँछौँ भने अब आज चाहिँ यहाँनिर यो फर्सी बनाउनु लागेको, फर्सी आलु है, अनि यो टमाटर प्याजहरू यो सबै नै हाल्छौँ। सुजन एकछिन। अनि यो टमाटर प्याजहरू हाल्ने, अनि लसुन पनि एउटा पोटी हाल्छु म है। अनि घिउमा बनाउँछौँ। अनि यो चामल छ, यो चाहिँ चामल मैले भोजपुरदेखि उहाँ मूलघरदेखि लिएको चामल होइन, पहाडको उहाँ लेखको चामल झन् कस्तो राम्रो हुन्छ कि, यसको चाहिँ भातको माडहरू पनि यस्तो राम्रो आउँछ। यो भातको यहाँ यता तराईतिरको भन्दा नि उताको यो भातको माड मजाले आउँछ क्या। अनि सो यो है बनाउने सबै एकै ठाउँमा बनाएर खिचडी बनाउने है। अनि अब अहिले यतिमा त अब बच्चाहरूले प्रायः धेरैजनाको चाहिँ आफैले हामीले खाने जुन खाना हुन्छ त्यही प्रायः खान्छ नि त, तर हाम्रो नानीले चाहिँ त्यो खाँदिनँ। कति बानी गराउँछौँ हामी खाऊ भनेर मुखमा लगाइदियो कि निकालेको निकाल्यो। अनि हाम्रो शिवांशीलाई खुवाउने बदल चाहिँ यहाँ स्टार्टिङ, फेरि साथीहरू यो नबुझ्नु कि 18 महिना ए एक वर्षैसम्म यही बदल खायो भनेर, यो चाहिँ हामी 3-3 महिनामा चेन्ज गरिरहेको हुन्छौँ यो बदल। अनि यो बदल चाहिँ हामीले सुपर मार्केटहरूतिर पाउँछ। अनि बच्चाहरूलाई चाहिँ सुरुमा चाहिँ अब के हुन्छ त, त्यो प्युरीहरू खुवाउनु पर्ने हुन्छ नि त। अनि यो चाहिँ यस्तो सजिलो छ कि यहाँ खुवायो अनि यहाँदेखि यस्तो निचोर्दाखेरि सुइट सुइट आउँछ, यसरी मैले यसरी खुवाउनको लागि सजिलो थियो। अनि उसलाई चाहिँ हामीले अब बच्चालाई 6 महिना पुगेपछि त डाइरेक्ट खाना खाँदैन नि त, अनि प्युरीहरू खुवाउने हामीले खुवायौँ। अनि यहीदेखि खाने भएपछि उसले अहिलेसम्म यही बदल खोज्छ क्या। अनि हामीले प्युरीहरू बनाएरै यो के भन्छ चम्चीहरूले खुवायौँ भने पनि खाँदैन, उसलाई यही बदल चाहिन्छ। कोही किन हामीले कति कोसिस गऱ्यौँ, बानी गऱ्यौँ होइन, त्यतिखेर चाहिँ हामीलाई के भयो भनेदेखि यही बदलदेखि खान्छ, यसैदेखि खाम आ होस् भनेर खुवायौँ होइन। अब अनि अहिले चाहिँ अब अरू नखाँदाखेरि, साह्रो भातहरू नखाँदाखेरि चाहिँ हामीले अलिकति जानिएन कि जस्तो लागिरहेको छ साथीहरू। तर पनि बिस्तारै बिस्तारै अब बानी गर्छौँ भन्ने भएको छ। खोइ बानी नै हुँदैन, कसरी बानी गर्नु साथीहरू। सो अहिले पनि हामीले यो सबै खिचडी बनायो, अनि त्यस पछाडि मिक्सरमा मिक्स गरेर हुन्छ अथवा यस्तो गरेर अनि त्यसरी चाहिँ हामीले बच्चालाई खुवाउँछौँ। साथीहरू, म चाहिँ सानीको लागि यहाँ खानाको लागि बनाउँदैछु। अनि सबै कुरा गरेँ, टमाटर, प्याज, अनि आज चाहिँ फर्सी छ, आलु छ, अनि त्यस पछाडि चामल, घिउ लगाएँ एक चम्ची। खाना खानु भनेपछि भाग्ने मान्छे हेर्नु है, आऊ बेहुली हुनुपर्छ।
बेहुली।
आऊ साथीहरू, यहाँ खाना चाहिँ रेडी भइसक्यो। यसरी चाहिँ हजुरहरूले भन्नुहुँदैछ होला भिडियोमा अझै मिक्स गरेर दिनुहुन्छ तपाईँहरू, साह्रो भात खुवाउनु भनेर भन्नुहुँदैछ होला। सकिएन साथीहरू, मर्नुभन्दा बौलाउनु बेस भन्छ नि, त्यस्तै नै भएको छ हामीलाई। बरु नानीले खाना नखानुभन्दा यसै गरेर खाइरहेछ, यही भए पनि गर्नै परेको छ। नानी गएको कताले आऊ आउने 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 मेरो बाबा, अघि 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 अघि। अब सानीले एक गाँस खाएर देखाइदिन्छ है यहाँ युट्युब फ्यामिलीलाई, हेर त भात खानु भनेपछि यस्तै हो। ऊ हाङमा दिदी, हाङमा हेर्नु मिकेन दादा।
हाई भन शिवांशी भने।
हाई, म चाहिँ भर्खर उठेको भन्नु दादा।
म चाहिँ बिहान रातभरि मोबाइल चलाउँछु नि, बिहानै 8 बजे उठ्छु भन।
अनि यहाँ बहिनीलाई भात खुवाउने बेलामा म भुलाउन आउँछु। दादा पनि आउनु अरे, आउन। नानीहरूले साथीहरू भन्नु बित्तिकै खप खप खाना खाइदिँदैन, डुलाउँदै घुमाउँदै माथिदेखि तल, तलदेखि पर पुऱ्याउँदै खानु खुवाउनु पर्ने हुन्छ। भयो भन त सानी, भयो भन न, फेरि त्यहाँ चढ्ने होइन। राम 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 राम, चक चक त रख विधि अलिअलि छ त, हेर्नु त रख विधि। सानी खोइ आइ भनेको चिल्ड्रेन टाइम, यहाँ बसिदेऊ न लु, सबैजनाले सेवा गर्ने, सानी सेवा गर न, सिकाउ न। सबैभन्दा डन। ल अलिक उता नाच नि तिमीहरू पनि। आयो आयो, राम राम, ए राम राम, कस्तो डान्स हो यो, ओहो कस्तो डान्स हो। साथीहरू, आज चाहिँ मैले ठ्याक्क 24 आवर्स विथ श्रीवांशी म चाहिँ के गर्छु त, यो चाहिँ क्यामेरा पछाडि होइन, अब यी सबै कुराहरू दैनिक गर्नुपर्ने हुन्छ। अब सधैँ क्यामेरामा त हामी यो सबै कुरा देखाउँदैनौँ नि त, अनि नानीलाई सुताएर हुन्छ कसरी हुन्छ त्यो मिलाएर चाहिँ हामीले भ्लगहरू गरिरहेको हुन्छौँ। अनि आज क्या साथीहरू, मैले 24 आवर्स विथ श्रीवांशी भिडियो बनाएको सँगसँगै चाहिँ आज सब केटाकेटीको छुट्टी रहेछ है। आज यहाँ हेर्नु है श्रीवांशीको त आज त यहाँ ल सबैभन्दा सानोदेखि है, ल को को छ श्रीवांशीको साथीहरू, कम आऊ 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 सबजना एकछिन न, राम राम राम, ए आऊ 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 यहाँ, यहाँ बस्ने आऊ न, यहाँ हेर्नुहोस् है, आऊ लु साक्षी, साइना साइना खोइ मेघा, आऊ हाङमा ओइ हाई भनेको ओइ लु श्रीवांशी आऊ, राम राम राम, लु हाई भन, हाई, अलिक ठुलो स्वरले 1 2 3 को हाई।
साक्षी। हेङ।
ओइ यहाँ हेर्नु न हौ साथीहरू, साँच्चीकै एउटा घरमा आफ्नो केटाकेटी हुनुपर्छ कि सब केटाकेटी त आमामामा यता
माया गरेको।
माया गरेर कुटेको हौ। राम राम शिवांशीको साथीहरू है यहाँ आमामामा। अनि यो मध्येको सबैभन्दा डन को, यहाँ मध्येको सबैभन्दा डन श्रीवांशी, सबैभन्दा सानो पनि श्रीवांशी, सबैभन्दा डन पनि श्रीवांशी। ल साथीहरू, मेरो पुकुली चाहिँ सुतिसके। आज चाहिँ उसको साथीहरू सबैजना भएको हुनाले सुत्न नमानेर नि साथीहरू, आमामा खेलेको खेलै गर्नु अरे, नसुत्नु अरे, नत्र प्राय ऊ 11 बजी 12 बजीभन्दा अगाडि नै बिहान सुत्थ्यो। तर आज चाहिँ उसले अलिकति ढिला सुत्नु गरी है। अनि मेरो पुकुली अब अहिले गहिरो निन्द्रामा छ है। हेर्नु, बच्चाहरूले लुगा कतिवटा चेन्ज गरिसक्यो होला साथी। हेर्नु न, के गर्नु र मेरो पुकुलुमा। अब यति नानी सुतेपछि चाहिँ मेरो कामहरू हुन्छ नि, जति पनि कामहरू एडिटहरूदेखि लिएर भिडियोहरू बनाउनुदेखि लिएर के के हामी यति भ्याइहालिन्छ कि मजाले दिउँसो मजाले सुतिदिन्छे। अनि त्यो भएर चाहिँ हामी भ्याउँछौँ अनि हतार हतार दाउ छोपेर सबै कुरा गर्ने। तर आज चाहिँ म एकदम आनन्द छ, किनभने मैले भिडियोहरू गर्ने पनि विथ श्रीवान्शी। साथीहरू है, तपाईँहरूले कस्तो मलाई खुसी लाग्छ क्या यो कुराले चाहिँ कि हजुरहरूले चाहिँ श्रीवान्शीलाई भिडियोमा अन्ली म र श्रीवान्शी मात्रै, म पनि होइन, श्रीवान्शीको मात्रै भिडियो हाल्नु, श्रीवान्शीलाई जति हेरे पनि हामी धिकै मर्दैन भनेर कति हजुरहरूले कमेन्ट गर्नुहुन्छ नि होइन। ल लु हाँ गर्दै गयो, कता गयो? को? सानी यहाँ आउन, यहाँ आउन भन्नुहुन्छ होइन। अनि त्यो कुराले चाहिँ कति धेरै माया गर्नुहुन्छ है हाम्रो श्रीवान्शीलाई, हाम्रो छोरीलाई। हजुरहरू टाढा हुनुहुन्छ र पनि भन्ने जस्तो त्यो फिल हुन्छ क्या। अनि यहाँ आउन, यहाँ आउन छिटो। अनि आज चाहिँ 24 आवर्स विथ श्रीवान्शी हो नि त। अनि यो फेरि नो भन्ने, आज नो च्यालेन्ज, एस च्यालेन्ज छ मेरो, उसले जे भन्नु त्यही मान्नुपर्ने। अनि साथीहरू यहाँ चाहिँ अब श्रीवान्शी चाहिँ आज अलिकति ढिला सुती अनि ढिलो ढिलो भयो, उसको अब दिउँसोको खाना खाने टाइम पनि भयो। अनि उसलाई चाहिँ हामीले दिउँसो एक टाइम फ्रुटहरू पनि दिन्छौँ, सिजनेबल फ्रुटहरू होइन। अनि यो चाहिँ रहेको छ श्रीवान्शीको पहिलोचोटि। वा भन न, वा कटर देखेर रियाक्सन श्रीवान्शीको। वा आउ न, यो त खानेकुरा हो, खानेकुरा फोर्न पर्छ है। अनि सुजन राम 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 राम,
हमारे यहाँ ऐसा ही होता है।
अब खानुपर्छ ल श्रीवान्शीको पहिलोचोटि कटहरको। कति लाग्ने खुकुरी हो फेरि। वा
माथि चल्ने खुकुरी हो नि त।
वा ओइ my God, ओइ my God, मरे म त त्यो कटहर देखेरै। कस्ता राम्रा कटहर हुन्। ओ my God, म त कटहर भनेपछि मलाई यति मनपर्छ कि साथीहरू, म एउटा सिँगै खान्छु जस्तो फिल हुन्छ क्या, मलाई त्यति मनपर्छ कटहर भनेपछि।
यी खाने यार यी।
सानो हेर त, ओहो
साँच्चै खतरा गुलियो छ यार।
खतरा मिठो छ। म त I can't weight भइसक्यो त हौ। उयो उसमा निकाल, नखाउ न सुजन, पहिले निकाल, यसरी जुठो हुन्छ। अहिले छोडिदेऊ।
मन पर्दैन।
वा साथीहरू हेर्नु न, कस्तो भरिएको रहेछ। कतिमा ल्याऊ सुजन यो?
यो 250।
250? सस्तै हो त है।
तर अहिले
सुन, एक एकवटा निकाल नि, त्यसो ननिकाल।
एक एकवटा?
नबिगार क्या एउटै पनि। वा साथीहरू हेर्नु न हौ कटहर, म त मरेँ। कटहर खानु मिठो, यसको चोप चाहिँ फेरि। सानी यहाँ आउन,
दिएन भन्दैन मलाई।
यहाँ आउनु, यहाँ माको बाबालाई दिनु भन, दिनुहोस् भन। बाबा यहाँ दिनु अरे छोरीलाई छिटो।
ल।
थाप्दैछु मामी, मामु छोरी।
ल ल।
वा वा सबै टाँस्यो। हामी खानुपर्छ हच। लु खाइदिनुहोस् पहिलोचोटि श्रीवान्शीले खाइदिनु, यसो गरेर खानु न। लु खाऊ। हामी चाहिँ श्रीवान्शीलाई प्राय सिजनेबल फ्रुटहरू खुवाउँछौँ। उसले अब त्यस्तो केही नै खाँदैन, उसले मन पराउने भनेको आँप मात्रै हो।
आँप लिची।
आँप र लिची, नत्र अरू। बच्चाहरूलाई फ्रुट पनि खुवाउनुपर्छ साथीहरू है। वाउ, हाम्रो आऊ न, खाइदेऊ।
आमा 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 गर न ल। मैले छोड्यो। झरो त दाना हो। ओहो साथीहरू, कटहर चाहिँ यस्तो। ल कटहर लभरहरू को को हुनुहुन्छ कमेन्ट गर्नु ल साथीहरू। धेरैजनालाई त मन पर्दैन रहेछ, मलाई अचम्म लाग्छ यस्तो मिठो फल कसरी मन पर्दैन हौ, म त छक्कै पर्छु। लौ जा मेरो मुटु झरो हेर्नु त, वा। साँच्चीकै मलाई अनौठो लाग्छ कि साथीहरू, यस्तो मिठो। अब सुजनलाई पनि त्यति मन पर्दैन, मम्मीलाई पनि त्यति खासै मन पर्दैन अरे होइन। प्रायः जसो मैले यसो अन्दाज गर्दाखेरि धेरैजनाले त खासै वाउ चाहिँ लाग्दैन कि। हजुर हजुर हजुर, ल के हो म हेर्नै बुढी मान्छे। अनि मलाई त यति असाध्यै पनि असाध्यै क्या फेभरेटै, लु सिजनेबल फुडमा फेभरेटै भन्थे, फेभरेटै पर्छ साथीहरू। यहाँ त सानी आऊ अब ला झरो नि बाबा, लौ सुजन चिप्लेर झरो, लौ लौ लौ, त्यो भिडियो गर्ने चक्करमा लौ नि त। गाइज मैले हजुरहरूसँग मेरो मर्निङ रुटिन त हजुरहरूलाई सेयर गरि नै गएँ होइन। अनि दिउँसोको टाइममा चाहिँ बच्चालाई के खुवाउने त होइन, अब मैले पनि कति कुरा जानेको हुँदैन, हजुरहरूले पनि यो भिडियो हेरेर चाहिँ ए यस्तो रहेछ, यो कुराहरू कमी कमजोरी रहेछ सुन्तालाई भनेर यसो छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि दिउँसोको टाइममा चाहिँ अब बच्चालाई यसो फ्रुट्सहरू सिजनेबल फ्रुटहरू खाओस् भनिन्छ, तर बच्चाले खाँदैन नि त, गम गम त खाँदैन, उनीहरूलाई पेट त अगाउनु पऱ्यो होइन। अनि दिउँसोको टाइममा चाहिँ हामीले खुवाउने भनेको उसलाई साथीहरू दिउँसो चाहिँ खाजाको रूपमा हामीले बिहान त अब चाउली भातहरू त्यो सबै खिचडी जस्तो भइगयो है, हामीले त्यसरी बनाएर खुवाउँछौँ। हजुरहरूले बजारमा किन्न पनि पाउनुहुन्छ अथवा घरमै बनाउन पनि सकिन्छ साथीहरू। हामी कहिले घरमा बनाउँछौँ, कहिले बाहिरदेखि पनि अर्डर गरेर हुन्छौँ, प्रायः हामी बाहिरदेखि अर्डर गरेर हुन्छौँ। अनि यो ड्राई फ्रुट भन्छ नि, जति ड्राई फ्रुटहरूलाई चाहिँ पकाएर अनि त्यसलाई चाहिँ मिक्सरमा मिक्स गरेर अनि यसरी गरिन्छ, एक एक चम्ची हालेर खुवाउने यो भयो होइन। अनि साबुदाना छ, यो साबुदाना कहिलेकाहीँ खुवाउँछौँ। अनि यसमा चाहिँ फ्रुटहरू कहिलेकाहीँ स्याउहरू भयो, कहिलेकाहीँ आँप केराहरू मिक्स गरेर खुवाउँछौँ। नत्र भने टेस्टको लागि बच्चालाई चाहिँ हामीले खजुर, विशेष गरी बच्चालाई त सुगर खुवाउनु भएन नि त, तर उनीहरू गुलियो भएपछि चाहिँ बच्चाले खान्छ भनेपछि आमाहरू कतिजना आमाहरूले चाहिँ चिनीहरू लाउनुहुन्छ क्या, तर चिनी नो, यस्तो खजुर क्या। तपाईँहरूले भाटभटेनीहरूतिर पनि पाउन सक्नुहुन्छ, यस्तो खजुरहरू हुन्छ, अथवा उसमै पनि हुन्छ, बट्टामै पनि हुन्छ है। अनि यस्तो लियो, यो खजुर भयो। अनि यो चाहिँ गुलियोको लागि, बच्चालाई गुलियोको लागि सुगर नखुवाउनु है, बच्चाहरूलाई सुगर खुवाउनु हुँदैन होइन। अनि यो लगाएपछि चाहिँ गुलियो हुन्छ के अरे लिटोहरू, अनि यसरी बनाएर खुवाउँछु यसमा। सानी यता हेर न, सानी हाई भन, हाई, हामी हिँडेको घुम्नु, आज मेरो दिन हो, मम्मी बाबाले मलाई घुमाउनु लानु हुँदैछ भनिदेऊ। ये साथीहरू, आजको डे 24 आवर्स विथ श्रीवांशी। आउनु कुरो छ है। अनि आज श्रीवांशीसँगको डे हो नि त, अनि उसलाई घुमाउनको लागि अब सधैँ त आउन सकिँदैन साथीहरू, गर्मी छ। अनि तराईतिर चाहिँ कस्तो हुन्छ भनेदेखि बेलुका बिहान बेलुकै पनि गर्मी हप्प हुन्छ क्या, तर आज चाहिँ घाम दिनभरि लागे पनि हावा मजाले चलिरहेछ अनि शीतल छ। अनि श्रीवांशीलाई चाहिँ हाम्रो यहाँ घर छेउमा अलिकति पर चाहिँ यहाँ पार्क छ कि, अनि यहाँनिर घुमाउनु लैजाऊँ भनेर हामी आइ मामु छोरी अनि बाबा, ये बाबा भन, ये भन न, ये चिप्लेटी खेल्ने खेल्ने, लु जाऊँ न त, लु खेल्नु।
ऊ चिप्लेटी खेल्ने अरे।
आज नो मामुले केही कुरा पनि आज श्रीवांशीलाई नो भन्नुहुन्न, ओके ओके भन न, ओके।
पानी खान्छ। अब धेरै खेल्यो, धेरै खेलेपछि लु यो खाऊ, छिटो छिटो पानी पा। सानी डुलो कुदो, ल पानी खाने। अनि हाम्रो झोलामा अलवेज हामीसँग के हुन्छ त? डाइपर। त्यो पनि कुन डाइपर त? न्यानो न्यानो डाइपर। वाउ, शिवांशीको बेस्ट फ्रेन्ड न्यानो डाइपर। साथीहरू, मैले देखाएँ तपाईँहरूलाई हामीले यो खान्छौँ यो गर्छौँ भनेर। अनि बच्चा हुर्काउनको लागि एउटा चाहिने पनि एउटा गुणस्तरीय डाइपरको पनि ठुलो हात हुन्छ नि त, जसमा चाहिँ मैले भिडियोमा सधैँ भन्दै आइरहेको छु न्यानो डाइपर चलाउँछौँ भनेर। अनि यसरी बाहिरतिर हिँड्दा डुल्दा पार्कतिर होइन बच्चा कुदिरहन्छन्, अब एक्टिभ छन् बच्चा, कुद्छन् डुल्छन् होइन। अनि अब लगाइदिनु त पऱ्यो डाइपर त होइन साथीहरू। अनि यो डाइपर चाहिँ जति हिँड्दा कुद्दा पनि लिकेज पनि हुँदैन, गर्मी नै भए पनि बच्चालाई ऱ्यासेस जस्तो प्रब्लम पनि आउँदैन, सफ्ट छ होइन। अनि डाइपर चाहिँ फेरि चेन्ज गर्ने बेला भयो कि भएन भनेर हेर्नको लागि यो येल्लो लाइन पनि छ होइन साथी। अनि त्यही भएर एकदमै सजिलो भएको छ, किनकि हामीसँग न्यानो डाइपर छ। सो मेरो धेरै आमाहरूले प्रश्न पनि गर्नुहुन्छ कुन डाइपर युज गर्नुहुन्छ भनेर। सो यो है त साथीहरू, के त न्यानो डाइपर। यस्तो छ क्या, कस्तो सजिलो छ क्या यस्तो बच्चालाई होइन। उनीहरूको तपाईँले चाहिँ वेट अनुसार, उसको वेट कति छ त्यो अनुसारको साइज ठिक्कको तपाईँले लगाइदिनु भयो भनेदेखि त्यस्तो लिकेज ऱ्यासेसहरूको प्रब्लम पनि हुँदैन साथीहरू। एकदम सफ्ट पनि छ क्या, हेर्नु न, यति सानो कम्फर्टेबल पनि छ, सफ्ट पनि छ।
कम्फर्टेबल।
अनि यो नानीहरूको लुगामा लगाइदिँदाखेरि पुक्क देख्यो भने अलिक कस्तो देखिन्छ नि, त्यो पनि छैन क्या, अहिले चाहिँ धेरै राम्रो छ है सानी। ल अब चेन्ज गर्नुपर्छ ल, डाइपर लगाउनुपर्छ ल। त्यो तिमी धेरै बेर खेल्यौ, अघिदेखि लगाएको छ, अब अर्को लाउने आज। बच्चाहरू खेल्ने ठाउँ छ क्या यसरी। ल 1 2 3, ओइ घोप्टिन्छ सिधै। कहाँ छोडिदिएको? उसको छोड्ने बेला भएको छैन नि सुजन, कहाँ?
खेल्छौ
होइन नि, छोड्ने बेला भएको छैन, नछोड है सुजन यसरी। ल चप्ली खोलिवरी आमामामामामा, 1 2 1 2।
ल शिवानी,
ल शिवांशी ल आऊ, ल आऊ सानी यता आऊ, आउने आउने आउने,
यता ल नो
छिटो आउनु न, छिटो।
शिवांशी
गएको है हामी त, हामी गएको,
आउनु। ल ल
छिटो ल। साथीहरू यहाँ चाहिँ यस्तो ब्युटिफुल हाम्रो ट्री हाउस पनि छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ कहिले पनि पसेको थिएनौँ क्या यहाँनिर, अनि आज चाहिँ जाऊँ न त भनेर हामी आइयो है। यस्तो राम्रो रहेछ क्या। अनि ऊ पारी सनसेट पनि हुन लागिरहेछ, घाम डुब्न लागिरहेछ। अनि यहाँ माथि चढेपछि अझ शीतल भयो। सानी बस्नुहोस्। हजुर मन पर्यो हजुरलाई? राम्रो लाग्यो? कस्तो राम्रो रहेछ? धेरै राम्रो। टक्क
बच्चा अरे मलाई बच्चा
ट्री हाउस यहाँ बस्नु। लु बाबा यहाँ त्यो गर त तिमी, बाबा बस नि त त्यहाँ। ल बस्नु अरे, बस भन बाबालाई, बस्नु भन।
बस्नु भन। ए कोच खोइ यस्तो गर, यस्तो गर, यस्तो
लु बाबा छोरी,
यस्तो गर।
बाबा छोरी।
लु
वा
लु यस्तो
मामुको लबड बोकिरहेछ।
ह्यान्डसेक
मेरो कपाल बाँधिदिनु न सानी,
बाँधिदिनु।
मेरो कपाल बाँधिदिनु न सानी, गर्मी हुन्छ कपाल छोड्यो भनेदेखि त।
गर्मी छ
अघि आनन्द रहेछ हौ यहाँ माथि बसेर है सुजन, शीतल हावा पनि आउने, आनन्द पनि क्या।
शीतल हावा आउँछ।
वा ल साथीहरू हामी चाहिँ एकछिन बस्छौँ, रिफ्रेस हुन्छौँ, नानीसँग टाइम स्पेन्ड गर्छौँ है त एकछिन बसेर। ल साथीहरू, मेरी पुके श्रीवांशी चाहिँ सुती। आज चाहिँ श्रीवांशीसँगको च्यालेन्ज चाहिँ एकदमै रमाइलो भयो। 24 आवर्स च्यालेन्ज। अब ऊ सुतिसकेपछि चाहिँ अब मेरो च्यालेन्ज कम्प्लिट भयो भन्दा पनि हुन्छ होइन। अनि नानी चाहिँ अब हेर्दा हेर्दा कस्तो ठुली भयो जस्तो फिल हुने होइन। अनि अहिले चाहिँ अब उसको अब ब्रेन डेभलप पनि भइरहेको छ होइन। अनि उसले चाहिँ अब सानो सानो कुराहरू उसको इच्छाअनुसार चुज गर्छ क्या उसले। अनि साथीहरू, यो मदरहुडमा मलाई एउटा सिकेको कुरा चाहिँ के भने आफ्नो बच्चाहरूलाई चाहिँ खुसी पार्नको लागि चाहिँ ठुलो कुरा होइन, सानो सानै कुराहरू उसलाई कम्फर्ट राख्नु, माया, केयर, त्यसैमा ऊ चाहिँ एकदम खुसी हुने होइन साथीहरू। अनि गाइस, अब लास्टमा चाहिँ अब नानीलाई मेरो दिनको अन्तिम चाहिँ केबाट हुन्छ त, स्टार्टिङ पनि डाइपरबाट, इन्डिङ पनि अब डाइपरबाटै होइन। अनि अब मेरो अन्तिम काम भनेको चाहिँ के छ त, डाइपर लगाइदिने नानीलाई है। बिहानको स्टार्टिङ पनि डाइपर चेन्ज गरेर अनि इन्डिङ चाहिँ डाइपर लगाएर। अनि मैले भिडियोमा धेरैचोटि पनि भनिसकेँ, भन्दै पनि आएँ। अनि अब डेली रुटिन चाहिँ के छ भन्दाखेरि अब यो पनि एउटा डेली पर्छ होइन। सो यो चाहिँ न्यानो न्यानो पुलअप प्यान्ट, यो चाहिँ मेड इन नेपाल हो है। मैले अस्ति पनि भ्लगमा मजाले हजुरहरूलाई टुर पनि गराएको थिएँ, भिडियोमा पनि गरेको थिएँ। सो नेपाली ब्रान्ड, नेपाली बच्चाहरूको लागि एकदमै कम्फर्टेबल छ है। अनि हजुरहरूले चाहिँ यो कहाँदेखि लिने भनेर हजुरहरूलाई कन्फ्युज छ भनेदेखि चाहिँ अब हाम्रो त यता नजिकै सपहरूमा पनि पाउँछ, नजिकै यतैतिर पनि पाउँछ। अनि यदि पाएन भनेदेखि चाहिँ हाम्रो दराज छँदैछ, जेबी छँदैछ, हामीले अनलाइन पनि अर्डर गर्न सकि नै हालिन्छ साथीहरू। अब यो लगाइदिइसकेपछि चाहिँ अब राति उठेर चेन्ज गरिराख्नु पर्दैन, एकैचोटि बिहान है 12 घन्टासम्म बच्चालाई एकदमै ढुक्क हुन्छ साथीहरू। सो त्यही हो गाइज। अनि आजको भिडियो चाहिँ अब नर्मली यो चाहिँ मैले डेली गर्ने कामहरू हो, यसलाई चाहिँ काम भन्न मिल्दैन। मेरो यो चाहिँ डेली गर्ने मेरो के त यो दायित्व, मेरो दैनिकी हो।
दैनिकी।
यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी भन्न पनि आउँदैन, हजुरहरूले बुझिहाल्नुभयो होइन। रेस्पोन्स एउटा आमा भइसकेपछि बच्चाको लागि गर्नै पर्ने यो मेरो रेस्पोन्सिबिलिटी हो, जुन चाहिँ मैले दैनिक गरिरहेको हुन्छु, तर क्यामेरामा चाहिँ मैले कैद गरेको हुँदिनँ, किनभनेदेखि अब भ्लगहरू यतै ऱ्यान्डमली हुन्छ। यो चाहिँ आज मलाई एकदमै सजिलो भयो, किन भन्नु न साथीहरू, अरू बेला चाहिँ मैले यो कामहरू यताउति सबै कुरा गरेर अनि बल्ल भ्लग गरेको हुन्थेँ, तर आज चाहिँ मेरो भ्लगै यही भयो। अनि हजुरहरू चाहिँ धेरैजनाले चाहिँ मलाई के गरिराख्नु भएको थियो त, सोधिराख्नु भएको थियो कसरी के कसरी भनेर 24 घन्टा। अनि हजुरहरू मेरो युट्युब फ्यामिलीले चाहिँ के भन्नुभएको थियो त, 24 आवर्स विथ श्रीवांशी ल्याउन पऱ्यो, श्रीवांशीलाई अलिकति धेरै भ्लगमा देखाउनु पऱ्यो भनेर चाहिँ हजुरहरूले एकदमै भनिराख्नु भएको, आग्रह गरिराख्नु भएको हुनाले गर्दाखेरि मैले मेरो श्रीवांशीसँगको दैनिकी पनि सेयर गरेँ। अनि बेलुका चाहिँ खाना हामीले ऱ्यान्डमली जुन त्यही खिचडीहरू छ नि, जसरी मैले बिहान बनाएँ त्यसरी नै खुवाउँछु। अनि अर्को कुरा चाहिँ मलाई अलिकति नानीलाई अब साह्रो हामीले जुन अब त उसको बेला भयो नि त नर्मल खाना खाने, हामीले जुन खाना खान्छौँ उसलाई पनि त्यही खुवाउने अब बेला भयो, तर अलिकति सकिरहेको छैन, बिस्तारै बिस्तारै त्यो पनि बानी गर्छु मलाई भन्दै साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? अनि एउटा आमामा हुनुपर्ने, आमाले बच्चालाई केयर गर्नुपर्ने कुराहरू ममा केही त्रुटि भयो भनेदेखि पनि हजुरहरूले सजेस्ट गरिदिनुहुन्छ भन्दै आज चाहिँ म मेरो भिडियो यहाँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you all, lots of Maya.